ट्रेकिङ ट्रेललाई मिच्दै सडक बनाउँदा अन्तर्राष्ट्रिय रूपमा चर्चित पदमार्गहरू मासिँदै गएका छन् भने पर्यटकहरू विकर्षित हुन थालेका छन्। यसको एक उदाहरण हो चक्रिय अन्नपूर्ण पदमार्ग। अन्नपूर्ण पदमार्ग भएरै सडक बन्दा मनाङ पुग्ने पर्यटकहरू धुलाम्य सडकमा पदयात्रा गर्न बाध्य छन्। पर्यटकमा चर्चित पदमार्ग मासिने गरी वा पदयात्राको मज्जा नै खलबलिने गरी जथाभावी सडक बन्दा विश्वमै चर्चित पदमार्ग धाराशायी बनिरहेको छ। जिल्ला सदरमुकाम सडकसँग जोड्ने सरकारी नीतिका कारण मनाङ सदरमुकाम चामे सडक सञ्जालसँग जोडिँदा चर्चित र पुराना पदमार्ग प्रभावित बनेका छन्। अन्नपूर्ण सर्किटमा पदमार्गबाटै सडक बन्दा विगतमा 21 दिनको पदयात्रा 6-7 दिनमा छोटिएको छ। पदमार्ग बचाउँदै वैकल्पिक स्थानबाट सडक बनाउने विकल्पमा सरकारवाला निकायले ध्यान दिएका छैनन्। उच्च पहाडी क्षेत्रको मनोरम दृश्य निहाल्दै यात्रा गरिने पदमार्गमा योजना बिनै बनाइएका सडक बाधक बन्दा नेपालको पदयात्रा पर्यटनमा असर परिरहेको छ। सरकारले उच्च पहाडी क्षेत्रमा सडक विस्तार गर्ने योजना बनाइरहँदा थप पदमार्ग जोखिममा छन्।
यो बाटो चाहिँ अलि ठाउँ ठाउँमा चाहिँ बनाउनु पर्ने रहेछ होइन। बाटो धेरै अलि अप्ठ्यारो पनि छ, पुलहरू पनि छैन होइन। त्यसै कारणले चाहिँ हामी चाहिँ तपाईँलाई यो कम्प्लेन गर्छौँ कि यो टुरिज्म एरियामा चाहिँ प्रत्येक ठाउँमा चाहिँ यसको विकल्प चाहिँ खोजियोस् होइन। रोडै रोड बाटो चाहिँ हाम्रो नहोस् होइन, हामी त्यही चाहन्छौँ।
मनाङको खाङसारसम्म सडक पुगिसकेको छ, त्योभन्दा माथि बस्ती पनि छैन। बस्ती नै नभएको ठाउँमा सडकको ट्र्याक खोल्नुभन्दा बनेका सडक कालोपत्रे गरे पर्यटनसँगै समग्र अर्थतन्त्रलाई फाइदा पुग्ने सरकारवालाहरू बताउँछन्। सरकार सडकको स्तरोन्नति भन्दा पनि नयाँ नयाँ ट्र्याक खोल्न अग्रसर देखिन्छ। 6 वर्षअघि नेपाली सेनाले ट्र्याक खोलेपछि सञ्चालनमा आएको लमजुङको बेसीसरदेखि मनाङ सदरमुकाम चामे पुग्ने सडक निकै जोखिमपूर्ण छ। सडक पुग्दा जनताको जीवनस्तरमा सुधार आए पनि पदमार्गबाटै सडकमा ट्र्याक खुल्दा पर्यटनमा नकारात्मक असर परेको मनाङको नेस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घले बताउँछन्। पहाडी क्षेत्रमा सडक बन्दा पदमार्ग बचाउनुपर्छ भन्ने आवाज उठाउँदा विकास विरोधीको ट्याग लाग्ने डरले राजनीतिक नेतृत्व प्राय मौन बस्छ। एक्यापले संरक्षण क्षेत्रमा पदमार्ग निर्माण तथा पर्यावरण संरक्षण गर्न सार्क क्षेत्रका पर्यटकबाट मूल्य अभिवृद्धि कर बाहेक रु 200 र अन्य पर्यटकबाट रु 2200 लिने गरेको छ। तर उसले सडकका कारण पदमार्ग बिग्रेका ठाउँ ठाउँमा वैकल्पिक पदमार्ग बनाउन सकेको छैन। एक्यापले सडक नपुगेका क्षेत्रका जनतालाई सेवा सुविधा नदिएकाले पनि सडकको माग बढेको हो। सडक बनिरहेको ठाउँमा केही गर्न नसकिने भएकाले अब वैकल्पिक पदमार्ग बनाउनु पर्ने देखिन्छ। ट्रेकिङ व्यवसायीहरू भने एक्याबले बनाएका पदमार्ग प्राय अधुरा भएकाले उपलब्धिमूलक नभएको बताउँछन्। सरकारले मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड इद उल फित्रको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषद बैठकको पछिल्लो निर्णयबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा इद उल फित्रको दिन सार्वजनिक बिदा दिने निर्णय भएको बताउनुभयो। मुस्लिम आयोगको सिफारिसमा उक्त दिन सार्वजनिक बिदा दिने निर्णय भएको हो। यस वर्ष आगामी जेठ 23 गते इद उल फित्र पर्दछ।
लमजुङका गाउँठाउँमा पाटीपौवा चौतारी निर्माण गर्ने र बटुवाको लागि धर्मशाला बनाएर घैँटोमा पानी राखिदिने चलन निकै पुरानो हो। करिब एक दशक अघिसम्म पनि ग्रामीण क्षेत्रमा पाटीपौवाको उपयोग तथा माटोको घैँटोमा चिसो पानी सहितका धर्मशाला देखिन्थे। बास बस्नको निम्ति पाटीपौवा, आराम गर्नको निम्ति चौतारी निर्माण र प्यास मेटाउनका लागि धर्मशाला राख्न सके पुण्य मिल्ने पुरानो विश्वास छ।
पुरानो चलन हो बाबु, मैले पानी राखेको त्यहाँ पहिले धर्मशाला भन्छ पहिले पहिले।
त्यो हुनाले पानी राखेको पुरानो चलन, बाटो हिँड्ने मान्छेले नि खाला भनेर राखेको।
ग्रामीण क्षेत्रमा सडक विस्तारले व्यापकता पाएसँगै लमजुङमा यस्तो मौलिक सम्पदा र परम्परा अत्यन्तै कम देखिन पाइन्छ। ग्रामीण क्षेत्रमा इतिहासको साक्षी बनेर रहेका ऐतिहासिक पाटीपौवा चौतारा भत्किएका छन् भने पोखरीहरू पुरिएपछि ग्रामीण सौन्दर्य नै हराएको छ। यात्रुको सुविधाका लागि बनाइएका पाटीपौवा र चौतारी पछिल्लो समय सडकका कारण कम उपयोग हुँदै आएका हुन्।
पहिला पहिला पाटीपौवाहरू धेरै हुन्थे। पाटीपौवामा धेरै मान्छेहरू बस्थे, आउने जाने मान्छेहरू, बटुवाहरू सबै पाटीपौवामा बस्थे। अहिले पाटीपौवाहरू हराउँदै गए। यातायातको सुविधाले यी पाटीपौवाहरू पनि हराए, धेरै बन्न छोडे।
जिल्लाको विभिन्न ठाउँमा रहेका दर्जनौ पाटीपौवाको अस्तित्व संरक्षण र उपभोगको अभावमा संकटमा परेका हुन्। मोटर बाटो र होटलको विकास हुने क्रमसँगै पाटीपौवाको उपयोगिता घटेको हो। परिवर्तित समय अनुसार ग्रामीण पहिचान झल्काउने यस्ता सम्पदाको संरक्षण गर्न चासो दिनुपर्ने सरकारवालाहरू बताउँछन्।
ठाउँ ठाउँमा बाटाघाटाहरूमा चौतारा हुन्थे, बरपिपल लगा हुन्थे। उकालो ओह्रालो हिँड्दाखेरि मान्छेहरू गाउँ बेसी हिँड्दाखेरि शीतलमा छाहारी बस्ने चौतारा हुन्थे। ती सब अहिले लोप हुँदै गए। चौताराहरू पाटीपौवाहरूमा चाहिँ हामीहरूको मौलिकता जोडिएको छ। यिनीहरूलाई चाहिँ नै संरक्षण गर्ने जोगाउनको लागि चाहिँ हाम्रा अब राजनीतिक व्यक्तित्वहरूले पनि यसलाई जोगाउनुतर्फ ध्यान दिन आवश्यक देख्छु।
पछिल्ला समय पाटीपौवा हराए पनि सडक छेउमा प्रतीक्षालय भने निर्माण भइरहेका छन्। प्रतीक्षालयको उपयोगिता पर्याप्त भए पनि पाटीपौवा धर्मशालामा लुकेको मौलिकता भने नभेटिने नागरिकको धारणा छ।